हेलो, जय मसी सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज बिहान बिहान म नजिकैको यहाँ जङ्गलमा आएको छु। जङ्गलको छेउमा यहाँनिर पार्क गरेर अब जानुपर्ने। अघि नै मान्छेहरू यसरी आएर पनि गाडी पार्क गरेर जङ्गलभित्र पसिसकेका छन्। यस्तो छ। यो चाहिँ पार्किङ एरिया, यहाँनिर रोडको छेउमा पार्क गरेर अनि यहाँदेखि चाहिँ जङ्गल पस्नुपर्ने हुन्छ। घरको छेउको अलिकति हिँड्नु हुने बाटो चाहिँ यहाँ हो। यहाँबाट चाहिँ जङ्गल पसिन्छ। यो चाहिँ यसो हिँड्ने बाटो मजाको छ हिउँमा। पछि बर्खामा एकदमै राम्रो हुन्छ। हिउँदोमा पनि यो हिउँमा हिँड्नुको छुट्टै मजा छ। यहाँदेखि हिँडेर एक घन्टासम्म हिँडेर फर्किने भनेर आएको छु म एक्लै आज। एकदमै बाटो राम्रो छ, हिउँमा हिँड्नुको मजा छुट्टै छ। यो बालुवामा हिँडेको भन्दा चाहिँ हिउँमा अलिकति राम्रो लाग्छ। बालुवामा चाहिँ धेरै गाह्रो हुन्छ, तर हिउँमा चाहिँ अथवा यो छेउछेउमा यो चाहिँ स्किट खेल्ने हो। यो सबै छेउछेउको चाहिँ उनीहरूको बाटो, मान्छेहरू हिउँमा चिप्लिएर जाने। म चाहिँ बिचमा जाँदैछु। अनि यो सबै यो देखिएको चाहिँ थोत्ने हो। थोत्ने कक्रक्कै सुकेर यस्तो भइरहेछ। अब यो हिउँले छोड्नु बित्तिकै उसले टुसा हान्छ, अनि टुसा हानेपछि चाहिँ यहाँको मान्छेले खाँदैन। यसो चोरचारेमा भाँचेर अचार बनाउँदाखेरि मिठो हुन्छ। केही छैन, रुखपातहरू सबै सुकिगएको छ। अहिले जब गर्मी, यो हिउँ बिलेर गर्मी आउँछ, त्यसपछि चाहिँ सबै हरियालीले छाउँछ। एकदमै सुन्दर देखिन्छ वन जङ्गलहरू, जङ्गली फलहरू, फुलहरू सबै त्यतिखेर देख्न पाइन्छ। अहिले चाहिँ यो बाटो जाने, यताबाट भरे फर्किँदा चाहिँ यो बाटो आउने भनेर मैले योजना बनाएको छु। अब यहाँ बाटो जानु भनेको यहाँ बाटोहरू धेरै छन्। अलिकति ठुलो जङ्गलभित्र पस्ने हो भने यता हो। यता जङ्गलमा नपसी यसो उजाड ठाउँदेखि जाने हो भने यता, अब जङ्गल पस्दाखेरि चाहिँ यता जानुपर्ने हुन्छ। अनि यो अटोवा, क्यानाडाको अटोवामा चाहिँ यस्तो छ। जङ्गलको बिचतिर पनि यस्तो राखेको हुन्छ, मान्छे हराउँछ भनेर यो म्यापहरू राखिदिएको हुन्छ, नक्साहरू। ल, बाटो यस्तै छ, मजाको गाडीको रोड जस्तै छ। अनि छेउछेउमा स्केटिङ गर्नेहरू चिप्लिन्छन्, अनि बिचमा मान्छे हिँड्ने छ। डक्टरको भनाइअनुसार अलिकति एक्सर्साइज नगरी हुँदैन भनेको कारणले गर्दाखेरि यसो एक्सर्साइज गर्नु खोज्छु। चिसोले गर्दा घरभित्रै बस्नुपर्ने हुन्छ। आज चाहिँ ठिकै सहने खालको चिसो रहेछ। -15 भनेपछि यतिको त सहिहाल्छ, लुगा राम्रो लगायो भने भनेर चाहिँ आएको नि। हिउँमा र बालुवामा हिँड्नु मेलै सर्दैन, पर दिएको वर आइहालिन्छ सुल्केर।
अस्ति चाहिँ हिउँ अलिकति कम्ती थियो र हिँड्नु सजिलै भएको रहेछ। बिचमा अलिकति दुई दिन हिउँ परेको, पुरै खुट्टा भाँसिने भइगएछ बाटो। अनि पो धेरै फारो हुँदैछ हौ बाटो चाहिँ। बाटो चाहिँ यही हो। थुप्रो बेर भइसक्यो हिँडेको, पार गर्नै सकिएको छैन हौ। अलिक ओजन कम्ती भएको मान्छेलाई चाहिँ ठिकै रहेछ, अलिकति ओजन बढी भएको मान्छेलाई चाहिँ हिउँमा चाहिँ गाह्रै छ हौ। टेकौँ भन्यो भित्र पसिहाल्छ खुट्टा। अनि अब ओजन चाहिँ धेरै नै छ, यति छ भनेर चाहिँ नभनौँ। हजुर, अब चाहिँ बाटो आधी जस्तो सकिएको छ, आधा बाटोमा पुगेँ। हिँड्ने क्रम जारी छ, छिटो हिँड्नु सकिएन, बिस्तारा हिँडेर आधी बाटोसम्म आइपुग्यो। बुढाबुढी भइसकेका हुन्छन्, हिउँमा हिउँ परेको बेला पनि यसरी बाहिर निस्किएर हिउँमा स्केटिङ गर्छन्। अब चाहिँ लगभग लगभग एक खन्को लागियो, अघि गएको बाटोमा निस्किनु आँटेको छ। यो बाटो चाहिँ कहाँको भन्नुहुन्छ भने क्यानाडाको राजधानी अटोवा सहरको पनि सेरोफेरोमा रहेको एउटा हिँड्ने ठाउँ हो। अघि म ऊ त्यहाँदेखि उँभो लागेको थिएँ, त्यो दोबाटोमा अब निस्किनु आँटेको छु। अब चाहिँ मैले एक फन्को लगाइसकेँ। अब लाएर यहाँनिर मेन बाटोमा निस्केको छु। अब घरतिर फर्किने। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै बिदा लिन्छु। हवस् त, जय मसीह, नमस्ते।